एउटा ढोका खुलेको छ।
अनि त्यो खुलाउनको लागि राम्रो।
सबैले सकारात्मक सोच राख्ने राजेश हमालजी, नकारात्मक कुरा आजबाट गर्दै नगर्ने। मैले एउटा उद्घोष गरेको छु, सबै नेपालीले आजबाट समाचार सम्प्रेषण गर्दाखेरि हामीले सोसल मिडियामा होस् अथवा विभिन्न क्षेत्रमा होस्, टेलिभिजनमा, रेडियोमा, प्रिन्ट मिडियामा पनि समाचार सम्प्रेषण गर्दाखेरि सकारात्मक र नकारात्मक समाचार आजबाट सम्प्रेषण नगर्ने र विदेशी पाहुनाहरू अतिथि आउँदाखेरि खुलेर स्वागत गर्ने संस्कार बसाल्नुपर्छ।
ऋषिजी, नेपाल जान्न चाहन्छन्, तपाईँको दृष्टिकोणमा ती सकारात्मक बुँदाहरू के के हुन्?
जनता जान्न चाहन्छन्। मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार, अतिथि देवो भव। विदेशी पाहुनालाई जहिले पनि नेपाल र नेपाली जनता छ नि खुलेर स्वागत गर्न चाहन्छ। दोस्रो भनेको आफ्नो घरमा पाहुना आउँदाखेरि आफू नखाएर पनि उनीहरू ती विदेशी पाहुनालाई खुवाउन तयार छन्, किनभने त्यो अतिथि देवो भव हाम्रो नेपालीको संस्कार। तेस्रो भनेको तपाईँलाई थाहा छ, नेपालमा सबै कुरा छ। सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल। नेपालमा के छैन? विश्वका पर्यटकहरूलाई हिमाल छैन कि पहाड छैन कि तराई जानुहुन्छ भने के छैन? सबै हावापानी छ, जनजीवन छ, आदिवासी जनजाति सबै कल्चरहरू छ नि, संस्कृति छ, रीतिरिवाज छ। राजेशजी,
अनि त्यो सबैलाई जोड्ने, त्यो सबै ठाउँमा पुग्ने पूर्वाधारहरू छ कि छैन?
पूर्वाधारमा हामी चुकेका छौँ राजेशजी। म एकदम क्लियर कट बताउन चाहन्छु, जनता जान्न चाहन्छन्, तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन्मा छु। र पूर्वाधारमा हाम्रो देशमा एयरपोर्ट राम्रो बन्न सकेको छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल अब राम्रो बनाउनुपर्छ, सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वाह वाह नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ। होटलहरू चाहिन्छ, हामीलाई हवाईजहाज चाहिन्छ र हामीलाई साँच्चीकै सडकहरू चाहिन्छ, रेल चाहिन्छ मेची महाकाली टुरिस्टहरू घुम्नको लागि।
अनि 20 लाख पर्यटक भित्राउन सम्भव छ त?
राजेशजी, सम्भव छ, सम्भव छ, असम्भव केही पनि छैन।
कसरी छ भन्नु? सम्भव कसरी छ भनिदिनुहोस्।
कसरी पनि म तपाईँलाई आग्रह 1 2 3, किनभने तपाईँलाई थाहा छ नेपालमा 20 लाख पर्यटन आउनको लागि कुनै समस्या छैन।
1 2 3 गरेर भनिदिनुहोस्, तिनवटा बुँदा।
भारत र चिनको कुरा म लिन चाहन्छु। तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चिनमा त्यही हाराहारीमा जनता छ, 1 अर्ब 25 करोड जनता छ। ती जनताहरूलाई नेपालमा छ नि 1% ल्यायो भने पनि नेपालमा 20 लाख पर्यटक आउँछ। राजेशजी,
ल ऋषिजी असाध्यै सकारात्मक हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you so much Rajeshji.